होइन, काङ्ग्रेस कम्युनिस्टको नयाँ स्वरूपमा स्वतन्त्र भएर आए पनि, बालेन भएर आए पनि, हर्क भएर पनि आए पनि धर्म छाडा हो भने हामी पानीमुनि गए पनि छोड्दैनौँ। सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर इन्डियाले सहयोग गर्छ भने छाती ठोकेर सहयोग लिइन्छ। यो तीर्थस्थल जाउँ भनेर हर्क साम्पाङले घुमाउनु पर्थ्यो यदि संस्कार भएको मेयर हुन्थ्यो भने, त्यो स्वदेशी मेयर हुन्थ्यो भने। अनि अनलाइनमा फेसबुकमा बालेन मेयर के के हर्क साम्पाङ रवि लामिछाने भन्दामा यो देश चल्दैन। यिनीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ एजेन्ट भएर दलाल भएर जे पनि गरे हुने, अनि त्यसका पछि लाग्ने लन्टुहरूले हामीलाई राष्ट्रघाती भन्ने। तर अहिले जब उनीहरू सत्तामा गएपछि विभिन्न काण्ड घटे। अहिले यसरी गुरुहरूलाई, ल नेपालको इतिहासमा गुरुहरूलाई कुनै सहरमा छिर्न नदिएको पहिलोचोटि, त्यो पनि कर्फ्यू लगाएर। अब उहाँहरूलाई दसैँ लागेको छ, शासन व्यवस्था अब अगाएको हो भने यही आन्दोलन बढ्दै जान्छ। ठुलो आन्दोलन भएपछि शासकीय व्यवस्थै परिवर्तन हुन्छ अनि उहाँहरूको राजनीति पनि सकिन्छ, नयाँ नेताहरू आउँछन्, नयाँ नेतृत्व हुन्छ अनि नेपाललाई अगाडि लिएर जान्छ। नयाँ नेतृत्वको लिङ्ग छुट्टिएको छैन, स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो कि उभयलिङ्ग हो कि, उहाँहरू एकदम पानीमाथि ओभानो भएर क्रिस्चियन हिन्दू मुस्लिम गाई काट्ने र गाई खाने उस्तै उस्तै हुन् भन्दै राजनीति गरिरहनु भएको छ। चाइनाका प्रशिक्षक आएर नेपालका राजनीतिक दललाई प्रशिक्षण गर्न हुने होइन, अमेरिकनका एजेन्टहरू आएर यिनका घर घरमा मडारिन हुने, अनि राजदूतकामा गएर यी लन्ठु नेताहरूले गुलामी गर्न हुने, ठुलिया नेताहरूले दिएनन् भने हामी विश्वको कुनै पनि ठाउँबाट सहयोग लिन्छौँ, खुल्लम खुल्ला लिन्छौँ। किनभने हिन्दू राष्ट्र हाम्रो अस्तित्व जोगाउनु कुनै छिमेकीले सहयोग गर्छ भने विरोध गर्नुपर्ने कारण के छ? युवा नेताहरूले पनि राजनीति सुनिश्चित गर्ने हो भने धर्म मान्ने हुनु, धर्मलाई अपमान गर्ने, धर्मको नाममा राजनीति गरिदिने, हिँ गर्दै हिँड्ने, अनि क्रिस्चियन मुस्लिम हिन्दू बराबर हुनु भन्ने हो भने हाम्रो आश्रममा ट्युसन लिन आउनु होइन। जन्मदिनको दिन केक काटेर भुँडी हल्लाउने राजा होइन, एकदम बकाइदा हाम्रो अष्टचिरञ्जीवी पूजा गरेर वैदिक पूजा पद्धतिमा बस्ने राजा होइन। धर्मशासित गुरु चाहिन्छ, धर्मशासित नेता चाहिन्छ, धर्मशासितै ब्राह्मण चाहिन्छ। अब उहाँहरूलाई दसैँ लागेको छ, शासन व्यवस्था अब अगाएको हो भने यही आन्दोलन बढ्दै जान्छ। ठुलो आन्दोलन भएपछि शासकीय व्यवस्थै परिवर्तन हुन्छ अनि उहाँहरूको राजनीति पनि सकिन्छ, नयाँ नेताहरू आउँछन्, नयाँ नेतृत्व हुन्छ अनि नेपाललाई अगाडि लिएर जान्छ।
जुन नयाँ नेतृत्व आउनु भन्नुभयो तपाईँले, नयाँ नेतृत्वहरू पनि आइरहेका छन्, उहाँहरूलाई चाहिँ कसरी लिनुभयो?
नयाँ नेतृत्वको लिङ्ग छुट्टिएको छैन, स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो कि उभयलिङ्ग हो कि, उहाँहरू एकदम पानीमाथि ओभानो भएर क्रिस्चियन हिन्दू मुस्लिम गाई काट्ने र गाई खाने उस्तै उस्तै हुन् भन्दै राजनीति गरिरहनु भएको छ। र एक दुईजनाले त धर्मको नाममा राजनीति गर्नु हुँदैन भन्नुभएको छ। भनेको धर्मको नाममा राजनीति गर्नु हुँदैन भनेकै अधर्मको नाममा राजनीति गर्ने भन्ने बुझिन्छ। सबैले सेवा गर्नु पनि धर्म हो, विकास गर्नु पनि धर्म हो, मान्छेको कल्याण गर्नु पनि धर्म हो। त्यो नगर्ने हो भने त अपराध गर्ने हो, भ्रष्टाचारी हुने हो, कुविचार लिएर हिँड्ने हो, के अरे राष्ट्रघाती हुने हो। त्यही भएर त्यस्तो गलत कुरो नि अहिले नयाँहरूले बोलिरहनु भएको छ। त्यही भएर अब नेपालमा धर्म राजनीति दुईवटा किताबमा बाँडिन्छ, एउटा धर्म मान्ने, एउटा धर्म नमान्ने। धर्म नमान्ने नेताहरूको चाहिँ अब दिन गन्न सुरु हुन्छ, मान्छे पहिचान गर्न सुरु हुन्छ, को को नेताको चाहिँ लिस्ट बन्छ, को को नेता धर्मनिरपेक्षको पक्षधर हो, को को नेता धर्म सापेक्षको पक्षधर हो।
भनेपछि तपाईँहरूले सुरु गरिसक्नुभयो, अब लिस्ट बनाउनु।
सुरु गरिसक्यौँ। धर्म सापेक्ष पक्षधरलाई हामी साथ दिन्छौँ, धर्मनिरपेक्ष पक्षधरलाई हामीले त्यो सङ्कल्प गर्दा पनि, बिहान बेलुका प्रार्थना गर्दा पनि यिनीहरूलाई पितृदोष लागोस्, कुल दोष लागोस्, देवी देवताको दोष लागोस्, यिनीहरूको कहिले भलो नहोस् भन्छौँ। सराप साधु सन्तले आश्रम बसेर सराप्छन् अब, किनभने हाम्रो अस्तित्वमाथि प्रहार गर्ने, हाम्रो पहिचानमाथि प्रहार गर्ने, साधु सन्तमाथि आक्रमण गर्ने। अहिले हेर्नु तराईमा हिजो मात्र आक्रमण भयो, हिजो के अरे कृष्ण अष्टमीको के अरे मूर्तिलाई विसर्जन गर्न जाँदा मुस्लिमले आक्रमण गरे, मन्दिरको अगाडि क्रिस्चियनले चर्च बनाए, मेयरले अदालत जाऊ भन्छ जिम्मा लिँदैन, स्थानीय ठाउँको भएको भोलि हुन सक्ने विकृतिको जिम्मा लिँदैन। अनि धार्मिक मान्छेहरू कुनै सहरमा र्याली गर्छु भन्दाखेरि कर्फ्यू लगाइन्छ। भनेको यो भनेको त के हो भने नेपालीको अस्तित्व चाहिँ निमिट्यान्न पार्ने, भाषा कब्जा गरिसके, वेशभूषा कब्जा गरिसके, हामी केही हातमा गन्डीले मात्र स्वदेशी पोसाक लाउँछौँ। अनि अब के अरे स्वदेशी संस्कृति मान्न छोडिसके, जन्मदिन के अरे मनाउँदाखेरि कुखुराको अन्डा हालेको केक काटेर बरक बरक उफ्रिन थालिसके, बोसो हालेको मैनबत्ती बालेर फाफा र फुफू गरेर जुठो हालेर त्यही जुठो बाँडेर उत्सव मनाउन थालिसके। जन्मेदेखि मर्ने बेलासम्मका कुकर्महरूलाई उनीहरूले सामाजिकरण गरिरहेछन्। हामी रमिता हेरेर बस्न सक्दैनौँ। हामी समाज राम्रो होस्, सभ्य होस् भनेर जीवन समर्पित गरेर बसेका हामी काङ्ग्रेस कम्युनिस्ट जस्ता होइनौँ। काङ्ग्रेस कम्युनिस्टका नेताको र पार्टीको दर्शन अनुसार उनीहरूको जीवनशैली छैन, तर हाम्रो जीवनशैली हिन्दू दर्शन अनुसार छ। हामी जे भन्छौँ त्यो आचरणमा बस्छौँ, आश्रममा बस्छौँ, नियममा बस्छौँ। उहाँहरू नियममा बस्नुहुन्न। नियममा नबस्ने मान्छेले धर्मनिरपेक्ष भन्ने हो। जस्तो ईश्वरको नाममा कसम खाउँ न भन्दाखेरि त्यो पर्दैन भन्छ नि, त्यो भनेको के भने ईश्वरको नाममा कसम खाँदा पाप लाग्छ, पाप किन बोक्नु भनेर उनीहरूले जनताको नाममा कसम खाइदिए। जनता त भेडो छ, जे भन्दा नि पत्याउँछ, जे भनेको अहिलेसम्म पत्याएरै चुनावमा भोट हालिरहेछ। त्यही भएर यी सबै गतिविधिहरूबाट यो समाजलाई मुक्त गर्ने, संस्कारसहितको विकास गर्ने।
वेश्यालय खोलेर, रक्सी मासु बेचेर, भट्टी पसल खोलेर हाम्रो छोराछोरीलाई विदेशको नोकर बनाएर विकास चाहिए होइन। हामीले संस्कारसहितको विकास गर्ने, नेपालको स्रोत साधन अगाडि बढाउने, जडीबुटी अगाडि बढाउने, खोला नाला विदेशीलाई बेच्ने होइन कमिसन खाँदै। नेपालीकै सामूहिक लगानी देशभरि आह्वान गरेर नेपाली सरकारकै लगानीमा, नेपाली जनताकै लगानीमा ठुल्ठुला विद्युत खोल्न सकिन्छ। हामीले विदेशी चाहिँदैन। नेपालीले लगानी गरेको कम्पनीलाई डुबाइदिने अनि विदेशीलाई चाहिँ ठुल्ठुलो खोलाहरू कमिसन खाँदै पार्टीहरूले बेचे, नेताहरूले बेचे भने यो स्वदेशी स्रोत साधन पनि बेच्ने, स्वदेशी संस्कृति पनि बेच्ने, धार्मिक अतिक्रमण र सांस्कृतिक अतिक्रमण गरेर हामीलाई यो ग्लोबलाइजेसनको कन्सेप्टमा उपनिवेश बनाउने जुन प्रपञ्च छ यसका विरुद्ध धार्मिक क्षेत्र यही गोरुकाण्डबाट सुरु गरेको छ। अब व्यवस्था परिवर्तनसम्म यो आन्दोलनलाई अगाडि लिएर जान चाह्यो भने हेपेरै बसे हुन्छ, होइन भने उहाँहरूले छिटोभन्दा छिटो सम्बोधन गरेर आफ्नो कुर्सीको दिन लम्ब्याए हुन्छ।
भनेपछि तपाईँहरूले अब यो जुन गौ हत्याको विषयलाई लिएर अब राज्य व्यवस्थामाथि नै धावा बोलिसक्नु भएको हो त?
आज होइन नि, हामीले धर्मनिरपेक्ष भएको भोलिपल्टबाटै बोलेका थियौँ, तर हामीले बोलेको कुरा त्यतिखेर पत्याइन, किनभने होइन होला यत्रो जनता हाम्रै छोराछोरी हुन्, काङ्ग्रेस भए नि कम्युनिस्ट भए नि राप्रपा भए पनि यिनीहरूले यहीँबाट काम गरेका हुन्, हाम्रै चिनेका मान्छे हुन् भनेर नेपाली जनता भ्रममा परे। तर अहिले जब उनीहरू सत्तामा गएपछि विभिन्न काण्ड घटे, अहिले यसरी गुरुहरूलाई, ल नेपालको इतिहासमा गुरुहरूलाई कुनै सहरमा छिर्न नदिएको पहिलोचोटि, त्यो पनि कर्फ्यू लगाएर लाजमर्दो। गुरुहरू बाटोमा हिँड्दाखेरि त त्यो मेयरले त फुलमाला लिएर आएर बसेर गुरुहरूलाई स्वागत गरेर धार्मिक टुरिज्म बढ्ने भयो, तपाईँहरू हाम्रो सहरमा आइदिनु भयो, यो तीर्थस्थल जाउँ भनेर हर्प साम्पाङले घुमाउनु पर्थ्यो। यदि संस्कार भएको मेयर हुन्थ्यो भने, त्यो स्वदेशी मेयर हुन्थ्यो भने। अराजक त्यो स्वभावै ठिक नभएको कारणले धर्मनिरपेक्षवादी भावनाले उसले गुरुहरूलाई तिरस्कार गर्यो। जुन गुरुलाई भेट्नलाई मान्छेले कति मेहनत गरेर भेट्न जाने गुरुहरू स्वयं आफ्नो सहर घुम्न आउँछ भन्दाखेरि स्वागत गर्नु पर्दैन, ती गुरुहरूलाई चाहिँ निषेध गरियो, त्यो पनि कर्फ्यू लगाएर कति कालो इतिहास बन्यो। त्यही भएर यी सबै कुराको विरुद्धमा हामीले सङ्गठित रूपमा अब आवाज उठाउन सुरु गर्यौँ।
तपाईँले त्यो भन्दै गर्दा त्यहाँनिर राज्य व्यवस्थाले के भनेको छ नि, हामीले त त्यो निषेधित क्षेत्र गरेको कारणले धार्मिक सद्भाव भड्किन रोकियो भन्नु।
हो भनेपछि सनातन हिन्दू, शान्तिप्रिय हिन्दू गुरुहरूमाथि आक्रमण गर्ने अपराधीहरू धरानभित्र रहेछन् नि त, त्यसो भए त पुष्टि भयो नि त। अनि अपराधीलाई संरक्षण गर्ने हो शासकले, तिनीहरूलाई त कारवाही गर न, दण्ड सजाय गर न। शान्ति रूपमा साधु सन्त बाटामा हिँड्न नदिने शासकीय व्यवस्थालाई धरानमा राम्रो गरे हर्प साम्पाङ राम्रो भनिन्छ, त्यहाँको सिडिओलाई राम्रो भनिन्छ, पुलिसलाई राम्रो भनिन्छ। एउटा सहरमा शान्तिपूर्ण यात्रा गराउन नसक्ने गरी कस्ता चोर आतङ्ककारी कति खराब मान्छेलाई त्यहाँ संरक्षण गरिरहेछ, उसै त्यहाँ गोरु काटिएर हिँड्छ नि।
गुरुले आरोप लाउनु भयो, तर त्यहाँ धरानका मेयर त पुरा हाई हाई छ नि त अहिले फेरि।
हाई हाई चाहिँ त्यो फेसबुकमा छ, त्यो विदेशमा बस्नेहरूलाई नेपाली समाजमा बस्नु परेको छैन। अनि अनलाइनमा फेसबुकमा बालेन मेयर के के हर्प साम्पाङ रवि लामिछाने भन्दामा यो देश चल्दैन। यो देशमा बसेर बस्ने भनेको नेपाली चरित्र चाहिन्छ, स्वदेशी चरित्र चाहिन्छ, नेपालीको मन मस्तिष्कमा राज गर्नुपर्छ। यो हुइमको भरमा आउँदा त हिजो हेर्नु, हिजो प्याट छिमेकीलाई मारेर आएको माओवादीलाई पनि काठमाडौँका वासीले सबैभन्दा बढी भोट दिएका थिए। यस्ता हुइमका पछि लागेर नेपाली समाज चल्दैन। नेपाली समाजले धर्म नमान्ने व्यक्ति सङ्गठनलाई छोड्छ र ढिलो चाँडो उनीहरूको पतन निश्चित छ।
जसरी तपाईँले यो छोड्छ भन्नुभयो नि, यसको छोडाउनको लागि तपाईँहरूको अब आगामी कार्यक्रमहरू कस्ता हुन्छ?
हाम्रो कुरो यसै गरी हेर्दै जाने, हाम्रो कुरो छिटै सम्बोधन नगर्ने, छिटै समाधान नदिने हो भने हामी सिंहदरबार घेर्ने कि संसद भवन घेर्ने भनेर सल्लाह गर्दैछौँ। निकट भविष्यमा एउटा राष्ट्रिय सम्मेलन हुन्छ, गुरुहरूले सम्मेलन गरेर निर्णय गर्नुहुन्छ। गुरुहरूको आज्ञा आउने बित्तिकै हामी दुईवटा के घेर्ने त्यो घेर्ने कार्यक्रम गर्छौँ। त्यो भएपछि हाम्रो निर्णायक आन्दोलनतिर जान्छ।
तपाईँले यो भन्दै गर्दा तपाईँहरूलाई एउटा के आरोप लाग्ने गरेको छ भने हालसालै तपाईँलाई चाहिँ इन्डियाबाट परिचालित छन् भनेर एउटा आरोप लाग्ने गरेको छ, यसलाई के भन्नु?
इन्डियाबाट परिचालित गर्दा त गोप्य रूपमा परिचालन गरिन्छ नि, हो कि होइन? त्यो कुरो थाहा पाउने त्यो कति खतरा मान्छे होला, त्यो त इन्डियाकै परिचालित मान्छेले भन्ने कुरा हो। यहाँ के बुझ्नुहोस् भने हिन्दूहरू पनि निरपेक्ष पार्टीबाट सञ्चालित हिन्दू पनि छन् के, उनीहरूले चाहिँ हिन्दू आन्दोलन अगाडि बढ्यो भने चाहिँ इन्डियाको कित्ता लगाएर हुन्छ कि अमेरिकाको कित्ता लगाएर हुन्छ कि चाइनाको कित्ता लगाएर हुन्छ, हरेक आन्दोलनलाई तुहाउने काम गरिन्छ। तपाईँ इन्डियाले थाहै नपाएका 125 थरी नेपाली छन् यहाँ, इन्डियाले बुझ्दै नबुझेका संस्कृतिहरू छन् हामीसँग। हाम्रो जस्तो दसैँ इन्डियामा छैन, हाम्रो जस्तो तिहार इन्डियामा छैन, हाम्रो जस्तो के अरे जनैपूर्णिमा इन्डियामा मनाइँदैन, हाम्रो जस्तो बिहे परम्परा त्यहाँ इन्डियामा छैन, क्रिया गर्ने परम्परा पनि हाम्रो जस्तो छैन। इन्डियामा त क्रिस्चियन र मुस्लिमले 1100 वर्ष चाहन्छन् विभिन्न किसिमले के अरे नेतृत्व गरेको कारणले गर्दा त्यहाँ कतिपय स्थानीय संस्कृतिहरू लोप भएका छन्। हामीले विश्वलाई चाहिँ सनातन हिन्दू धर्म के हो, पञ्चायन पूजकहरू के हुन्, बहुलवादी भनेको के हो, सनातन हिन्दूहरूले कुकुरलाई किन पूजा गर्यो, सर्पलाई किन पूजा गर्यो, गोरुलाई किन पूजा गर्यो, जीवजन्तु चाराचर वनस्पतिलाई किन पूजा गर्यो, ग्रहलाई किन पूजा गर्यो भने त्यो विशाल दर्शन चाहिँ हामीले विश्वलाई बुझाउनु पर्नेछ। यो विश्वका ऋषिमुनिहरूको मुलुक हो। त्यही त्यही भएर इन्डियाबाट हामीलाई सञ्चालित होइन, इन्डियालाई त हामीले चाहिँ उनीहरूलाई कतिपय हाम्रा लोप भएका संस्कृतिहरू दिएर हामीले अगाडि बढाउनु पर्नेछ। त्यही भएर इन्डिया चाहिँ सनातन हिन्दू धर्मावलम्बीहरूको देश भएको हुनाले त्यहाँका मान्छेले हामीलाई साथ दियो होलान् भन्ने शङ्काको भरमा होइन उनीहरूले बोलेका हुन् भने उनीहरू होसमा आए हुन्छ। र यदि नियोजित रूपमा कुरा गर्ने हो भने चाइनाका प्रशिक्षक आएर नेपालका राजनीतिक दललाई प्रशिक्षण गर्न हुने होइन, अमेरिकनका एजेन्टहरू आएर यिनका घर घरमा मडारिन हुने, अनि राजदूतकामा गएर यी लन्ठु नेताहरूले गुलामी गर्न हुने, सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर इन्डियाले सहयोग गर्छ भने छाती ठोकेर सहयोग लिइन्छ। भोलि आवश्यक पऱ्यो भने त्यहाँका 2-4 हजार नागाहरूलाई आओ यहाँ नेपाल कब्जा गर्न भनेर बोलाइन्छ। हिन्दू राष्ट्र बनाउनलाई छुलिया नेताहरूले दिएनन् भने हामी विश्वको कुनै पनि ठाउँबाट सहयोग लिन्छौँ, खुल्लम खुल्ला लिन्छौँ। किनभने हिन्दू राष्ट्र हाम्रो अस्तित्व जोगाउनु कुनै छिमेकीले सहयोग गर्छ भने विरोध गर्नुपर्ने कारण के छ? उनीहरूको विरोध गरेर अपमान गर्नुपर्ने कारण के छ? यिनीहरूलाई काङ्ग्रेस कम्युनिस्ट बनाउनलाई कसले सहयोग गरेको थियो? हिजो बन्दुक कसले दिएको थियो? 12 बुँदे सम्झौता कसले गरिदिएको थियो? यो के अरे निरपेक्ष बनाउनलाई सहयोग कसले गरेको थियो? नेपालीले गरे हो होइन? हिन्दू राष्ट्र हटाउन कसले गरेको थियो? संविधान जबरजस्ती लागू गर्न कसले गरेको थियो? यिनीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ एजेन्ट भएर दलाल भएर जे पनि गरे हुने, अनि त्यसका पछि लाग्ने लन्ठुहरूले हामीलाई राष्ट्रघाती भन्ने। राष्ट्रियता हामीसँग सिक्न आउन, हामी कसरी खान्छौँ, कसरी बाँच्छौँ, कसरी हिँड्छौँ, हाम्रो जीवनशैलीबाट सिक न। काङ्ग्रेस कम्युनिस्टका नेताहरूले तिनीहरूको पार्टीको घोषणापत्रमा भएको दस्तावेज अनुसार एउटा नेताको जीवनशैली देखाउ त, अनि हामी बहस गरौँला। अब त्यो हिजो बेकुफ बनाएर हिँड्या चाहिँ हामी चुपचाप आश्रममा आँखा चिम्लेर ओम नमः शिवाय भनेर बसेका बेलामा जे भन्दै नि मान्छेले पत्याएको थिए। अब हामी काउन्टर जवाफ दिन्छौँ। युवा नेताहरूले पनि राजनीति सुनिश्चित गर्ने हो भने धर्म मान्ने हुनु, धर्मलाई अपमान गर्ने, धर्मको नाममा राजनीति गरिदिने, हिँ गर्दै हिँड्ने, अनि क्रिस्चियन मुस्लिम हिन्दू बराबर हुनु भन्ने हो भने हाम्रो आश्रममा ट्युसन लिन आउनु, हामी सिकाउँछौँ। टोलको नजिकको गुरुसँग गएर सिक्ने, अनि जो सिकेको कुरालाई चाहिँ गएर समाजमा लागू गर्ने, यही समाजको नेतृत्व गर्ने हो भने होइन। काङ्ग्रेस कम्युनिस्टको नयाँ स्वरूपमा स्वतन्त्र भएर आए पनि, बालेन भएर आए पनि, हर्क भएर पनि आए पनि धर्म छाडा हो भने हामी पानीमुनि गए पनि छोड्दैनौँ, बरु आश्रम छोड्छौँ होइन। आजीवन बरु अनसन गर्नुपर्छ कि आन्दोलन गर्नुपर्छ कि लड्दा लड्दा अर्को जुनीमा बरु साधना गरौँला, हामी छोड्दैनौँ। किन पुर्खाले अङ्ग्रेजसँग लडेर बनाएको मुलुक यो दलालहरूले रक्सी मासु खाएर 5 स्टार होटलमा बसेर बेच्दैमा हामी रमिता हेरेर बस्छौँ? मजाक बनाएको छ देशलाई। फेरि
अघि जसरी यहाँ तपाईँहरूले र्याली गर्नुभयो, यहाँ पनि अघि राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्ने नारा लाग्यो, यसलाई कसरी लिनुभयो?
हाम्रो हरेक आन्दोलनमा काङ्ग्रेस कम्युनिस्टका एजेन्टहरू, शिष्यहरू, उहाँहरूका प्रतिनिधिहरू घुसपेट हुन सक्छ। हामी त्यसमा सचेत छौँ। किनभने हामीलाई शास्त्र अनुकूल राजा चाहिन्छ, धर्मशासित राजा होइन, जन्मदिनको दिन केक काटेर भुँडी हल्लाउने राजा होइन, एकदम बकाइदा हाम्रो अष्टचिरञ्जीवी पूजा गरेर वैदिक पूजा पद्धतिमा बस्ने राजा होइन। धर्मशासित गुरु चाहिन्छ, धर्मशासित नेता चाहिन्छ, धर्मशासितै ब्राह्मण चाहिन्छ होइन। सधैँ के अरे त्यो अरूलाई अछुत र दलित भनेर हेप्ने, आफू चाहिँ गएर भट्टी पसलमा रक्सी र मासु खाने अनि दलित भनेर आफ्नै छिमेकीलाई हेप्ने बाहुन हामीलाई चाहिँदैन। हामीलाई धर्मशासित अनुशासनमा बसेको ब्राह्मण चाहिन्छ। धर्मशासित कुरा नमान्ने व्यक्ति राजा भए पनि, काङ्ग्रेस कम्युनिस्टका साथीभाइ भए पनि, जुनसुकै तन्त्रका हिमायती भए पनि, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र जेसुकै तन्त्रका हिमायती भए पनि धर्म नमान्ने मान्छे हामीलाई स्वीकार्य छैन। हामी सनातन तन्त्रमा विश्वास गर्ने ठुलो समुदाय छ, त्यो बिस्तारै सङ्गठित हुन्छ। किनभने हिजो चाहिँ हामीले काङ्ग्रेस कम्युनिस्टलाई पनि विश्वास गरेर यति साह्रो व्यथिति हुँदैन होला, हाम्रो पहिचान मेटिँदैन होला भन्ने आश गरेका थियौँ। उहाँहरूले हामीलाई निराश बनाउनु भयो, हामीले आफ्नो आवाज उठाउन थाल्यौँ।
हस् गुरु, धन्यवाद।
धन्यवाद। यहाँहरूले सम्झिनुभयो, केही कुरा राख्ने मौका दिनुभयो।